सम्पूर्ण दर्शकहरूमा नमस्कार। यति बेला हामी छौँ मल्लरानी गाउँपालिकामा। त्यसै गरी हामी चाहिँ यहाँको एउटा प्रसिद्ध धार्मिक स्थल रहेको छ यहाँ झाँक्रीस्थान भन्ने, हामी चाहिँ त्यहाँ जान लागिरहेका छौँ। यहाँ के कस्तो छ त्यसको बारेमा हामी तपाईँलाई जानकारी गराउँछौँ। दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा ठुलो खिड्रो भन्ने एउटा रुख हुन्छ, त्यसको रुख छ र त्यहाँदेखि तल चाहिँ मन्दिर रहेको छ। ढाकलहरू चढाउने कामहरू हुन्छ र देख्न सक्नुहुन्छ यस्तो खालको रुखहरू छन् यहाँ। धर्मप्रति आस्था राख्ने श्रद्धालु भक्तजनहरूले यहाँ आएर चाहिँ बलि दिने गर्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो छ मन्दिर भन्दा पनि एउटा रुखको तल घन्टीहरू झुन्डाइएको छ र घन्टीहरू रहेका छन्, त्रिशूलहरू रहेका छन् र त्यसै गरी यहाँ चाहिँ भोग दिने गरिन्छ। भोग दिने ठाउँ यस्तो छ। पुजारी चाहिँ उहाँ हुनुहुन्छ। र हजुरको नाम?
मेरो नाम बुद्ध शर्मा भनी हो।
यहाँ कहिलेदेखि हुनुहुन्छ तपाईँ? यहाँ यो मन्दिरमा कहिलेदेखि हुनुहुन्छ?
म त यो लगभग यहाँ धेरै वर्ष भयो।
ए
यो त उहाँ त 20 वर्ष उपर भयो।
हजुर, अनि यहाँ कतिको श्रद्धालु भक्तजनहरू आउनुहुन्छ त?
त यहाँ दसैँको चाहिँ सप्तमीदेखि नवमीसम्म त यहाँ 7 पनि हुँदैन हजुर यहाँ त।
ए भनेपछि त्यति धेरै श्रद्धालु भक्तजनहरू आउनुहुन्छ।
यहाँको बहुत बहुत आर्थिक अब ऊ छ, बहुत ऊ छ यहाँ त।
ए हस्, धन्यवाद।
ल हस्।
र दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ यस्तो खालको रुखको तल चाहिँ घन्टीहरू रहेका छन् र सम्पूर्ण श्रद्धालु भक्तजनहरूले उहाँले पनि भनिसक्नु भएको छ दसैँको समयमा चाहिँ यहाँ बलि दिने गरिन्छ कुखुराको। यति भन्दै हामी यो भिडियोबाट बिदा लिन चाहन्छौँ। हस् त, धन्यवाद।